केही समय यता डाक्टर मुकुल ढकाल र रासोपा सभापति रवि लामिछाने बीच पानी बाराबारको सम्बन्ध चलिरहेको छ भन्दा फरक नपर्ला। आफू रासोपामा नरहेदेखि ढकालले लामिछाने विरुद्ध केही न केही टिप्पणी दिइ नै रहेका छन्। अझ लामिछाने पक्राउ परे लगतै सामाजिक सञ्जालमा ढकाल पुनः सक्रिय देखिएका छन्। आइतबार मात्रै रासोपाबाट निलम्बित संस्थापक महामन्त्री डाक्टर ढकालले रवि लामिछानेले प्रधानमन्त्री पद छोडेको भन्ने दाबीमा कुनै पनि सत्यता नभएको बताएका छन्। ढकालले इतिहासको कुनै पनि समयमा लामिछानेलाई प्रधानमन्त्री बन्ने अवसर नजुटेको टिप्पणी दिएका छन्। आइतबार आफ्नो सामाजिक सञ्जाल फेसबुकको वालमा ढकालले एउटा स्ट्याटस लेखेका छन्, जसमा उनले नेपाली कांग्रेसले रासोपा सभापति रवि लामिछानेलाई एक वर्षका लागि प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको भए पनि अवसर नजुटेको दावी गरेका छन्। साथै ढकालको स्ट्याटस अनुसार पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा दाहालले कांग्रेससँग गठबन्धन परिवर्तन गरी एमाले रासोपा गठबन्धन बनाएको र रवि गृहमन्त्री बनेको उल्लेख गर्दै उनले त्यो बेला प्रतिपक्षमा बसेको कांग्रेसले रविलाई एक वर्षका लागि प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको उल्लेख गरेका छन्। सो बेला कांग्रेस प्रतिपक्षमा बसेपछि विभिन्न माध्यम र कोणबाट डेमोक्रेटिक एलायन्स बनाउने प्रस्तावहरू आएसँगै कांग्रेसले लामिछानेलाई उक्त प्रस्ताव गरेको जिकिर गरेका छन्। साथै ढकालले थपेका छन्, कांग्रेसबाट त्यसरी प्रस्ताव आएपछि लामिछाने प्रधानमन्त्री बन्न आतुर भइसकेको र सरकार कसरी छोड्ने र कांग्रेससँगको सहकार्यलाई कसरी प्राकृतिक देखाउने त्यसका लागि रणनीति बनाउन आफूलाई सभापतिले निर्देशन दिएको दावी ढकालको रहेको छ। अब भने ढकालको यो टिप्पणीलाई रासोपाले कुन रूपले लिन्छ त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ।